हेलो साथीहरू, गुड मर्निङ। हाम्रो मर्निङ चाहिँ यस्तो भएको छ। आज चाहिँ किचनमा बाउ छोरा चाहिँ यहाँनिर, बाउ चाहिँ बेड मिलाउँदै, छोरा नास्ता पानी गर्दै। यहाँ हेर्नु त बेबी, एलेस छिटो त खाइसक अनि औषधि खानुपर्छ है। नाकमा पनि पुऱ्याइराखेको छ। छि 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 छि, फोहोरी पनि कति साह्रो। अनि अब चाहिँ झाडु, सबैभन्दा पहिला चाहिँ यो किचनै सफा गर्छ नि, म त झाडु साडु लाउनु पऱ्यो। आज चाहिँ एलेक्जेन्डरको बाबाको ह्याप्पी बर्थडे, 16 पुगी 17 लागेछ। खोइ यता देखाइदिनु त कलिलो अनुहार। आज चाहिँ एलेक्सको बाबाको बर्थडे, अन्त मोमो बनाएर खाने भनेर मोमोको लागि डो चाहिँ मुछिसकेको चाहिँ मेरो हात देख्न सक्नुहुन्छ। अनि अब चाहिँ सरसफाइ गर्छु, छोरालाई चाहिँ अलिकति ऊ पनि गरिदिएँ, पुरी पोलिदिएको छु। अब चाहिँ सनक्सै नै गर्छु, त्यसपछि भेट्छु ल साथीहरू। साथीहरू, आज चाहिँ हामी मोमो खाने, त्यही भएर यसको चाहिँ यसरी यसरी गरेर चाहिँ यहाँ भिजाइराख्नु पऱ्यो यत्तिकै, नत्र त आँसु आएर आँसु आएर भुतुक्कै हुन्छ। लु लु, कम्ता आँसु आउँदैन त मोमोको लागि। के भात पकाउनु बाबै? प्याज पनि लिएर आउने बेला भएछ। के भयो?
बाहिर
जानु त नि, यो के चाहिँ काम छ र तपाईँको? अब के गर्दै बस्नुहुन्छ? दाल हिजोको छँदैछ, दाल हिजोको छँदैछ, भात पकाएर फुलकोपी आलु तरकारी। ए ऊको लागि पनि त चाहियो त नि, अचारको लागि पनि भिजेर।
उस के अरे
के
तातो पानी खै मेरो कफी
धेरै नै जन्माया। नुन पानी खाने के?
ए नुन पो कहाँ छ कफी चिनी
होइन, कति साह्रो कफी खाएको, अहिले भर्खर मात्र खाएको होइन? कफी चाहिँ कहाँ छ त अब?
छैन छ। चिया बनाउनु टाइम लाग्छ, किन मान्छेले कफी खान्छ भनेको अहिले म थाहा पाउँदैछु क्या। कफी तातो पानी ततायो घोल्यो भइहाल्दो रहेछ, चिया बनाउनु त उमालिराख्नु पऱ्यो, खाइराख्नु पऱ्यो।
हो, अरू बेला चाहिँ आफूले बनाएर खाए जतिकै कुरा गर्छ।
कहाँ छ कफी?
सकेको छ हौ, एउटा प्याकेट दिएको होला यहाँ मुनि। अब त्यो कफी पनि लिएर आउनु, प्याकेटवाला लिएर आउनु। त्यहाँ धेरै खाँदैन तपाईँ होइन। अब मोमोको लागि मेरो चाहिँ खाना पनि पाक्दैछ, सब्जी पनि पाक्दैछ। एकैचोटि यसरी गर्नुपर्छ कि नत्र भ्याउँदैन, झ्याउ हुन्छ। मोमोको किमाको लागि चप गर्नु पऱ्यो भने चाहिँ त्यहाँ चप गर्न। मुस्किल छ, मुस्किल छ, मुस्किल छ पोखरामा। प्याज पनि यत्रो बेसी चप गर्नु पर्छ। आलु कोपीको तरकारी पनि पाक्यो, भातको यो छिटेर। अनि यो चाहिँ मोमोको लागि सादा छ, सोयाबिन हल्का लाउनुपर्छ ल अलिअलि, सोयाबिन नहुँदा झन् जुसी हुन्छ नि। ल अब चाहिँ सबै सरसफाइ सकेर यो चाहिँ मोमोको किमा। अब चाहिँ यो मोमो बनाउने। कस्तो दामी हुन्छ क्या, काँचै खाउँ जस्तो। अहिले उठेको।
ये तुम्हारे एक्शन पर डिपेंड करता है।
सुरु गरौँ है साथीहरू अब चाहिँ।
मेरे एक्शंस मतलब?
जल्दी पता चल जाएगा कि तुम कितने होशियार हो या कोई और बात है। डॉक्टर शाह इस वक्त बेहोश है तो मैं घर जा रही हूँ। रात भर उन पर नजर रखना, होश में आ जाए तो कॉल करना।
डॉक्टर बांग का कहना है कि अगले 6 घंटे बहुत क्रिटिकल है, हमें कल ही पता चलेगा।
अब अलिकति चाहिँ आमा छोराको लागि मात्र हो सुरुमा।
फोकस करो, फोकस करो।
मोमो बनाएको हेर्नु मैले।
अरे यार, इसकी तो ये लोग आईसीयू में पेशेंट का ख्याल नहीं रखते। यहाँ पर ट्यूब निकला हुआ है। मैंने कितनी बार कहा इसे चेक करने के लिए, कितनी बार कहा मैंने। मैंने कहा नहीं।
क्या तुम मरना चाहते हो? मैंने कहा था ना, यहाँ वहाँ कचरा मत फैलाओ। दिक्कत क्या है?
मुझे माफ करना।
जाओ अभी।
ओके।
सिर्फ देखने में साफ सुथरा है, सफाई से कोई लेना देना नहीं। अब खुश? बेकार में राई का पहाड़ मत बनाओ।
सुनिए आंटी, आंटी सुनिए, मैम सुनिए।
रुमको चाहिँ यस्तो छ अहिले चाहिँ किचनको चाहिँ, अन्त यो बाँकी भएको, अनि यहाँ चाहिँ छ यति नै हो, हजुर धेरै नबनाएको। अब यिनीहरूलाई सेट गर्नु पऱ्यो, धन्दा गर्नु बाँकी छ, अदुवा लसुन छिल्नु पऱ्यो। मासु चाहिँ मलाई चाहिँ अस्तिदेखि रोस्ट खानु मन लागेको नि त, सो आज चाहिँ मासु पनि फ्राई गर्ने, अन्त मेरिनेट गर्नुको लागि चाहिँ के के गर्नु पऱ्यो। अब यो चाहिँ रहेको छ मोमो पाकेर रेडी भइसक्यो। अनि यसको चाहिँ छोप्ने यहाँ छ, अर्को लट्टु गरिदिइसकेको छु, यिनीहरू राख्छु। यो चाहिँ उको लागि हो, राख्छु होइन, काट्नु पऱ्यो यो गोर्खे चटनीको लागि। यताको सरसफाइ चाहिँ एलेक्सको बाबाले गर्नुभएको, मेरो चाहिँ धन्दा बाँकी नै छ। अब चाहिँ हामी साग टिप्न जाने साथीहरू, छिटो हिँड्नु न, नानी अहिले कराउनु थाल्छ। बेबी चाहिँ यहाँ मोबाइल हेर्दैछ। अब कसो भन्नु अरे, अनि के पो भन्छ, अस्ति रोपेको साग चाहिँ लगाइलागो नि त, त्यही भएर कि हामी चाहिँ साग टिप्ने वालामा छौँ। ल हाम्रो अर्ग्यानिक साग चाहिँ आजको यति नै रहेछ। जेन्डरको बाउको बर्थडेमा आफै साग टिप्नुहुन्छ। त्यो डुकु चाहिँ टिप्नु न,
होइन डुको होस् न, त्यतिकै होस् अहिले।
बेसी त नटिप्नु है त्यसो अन्त भोलि भोलि पनि खानु पर्दैन,
ए
एक छाकमै टिप्नु
अँ
बेसी हुन्छ नि। छोरा चाहिँ यहाँ माथि थियो, अहिले कराइराखेर गयो। को पो बोलाउने त?
अहिले दाइ त्यहाँ सफा गराउने होला नि।
ए वहीँ पो हुनुहुन्छ। यो घरकोमा होइन, सेजलहरूकोदेखि माथि कि कता?
होइन अलिक पल्लोदेखि माथि ऊ त्यहाँ।
ए अन्त यतापट्टिको त्यो अस्ति तपाईँले हेरेकोमा होइन? अब चाहिँ छटा कटर पनि सबै भरिभर भइसक्यो यता पनि। अब त प्रायः खाली छैन होला त। यता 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 पनि आइसक्यो, यता हाम्रोमा पनि अब त खाली छैन। यता यता चाहिँ खाली छ नि, यो एउटा यो चाहिँ खाली छ, अनि यता चाहिँ खाली छ।
त्यहाँनिर
ल बस। अब चाहिँ साग टिपेर आएर यहाँ मैले चाहिँ सरसफाइ पनि गरेँ। अनि यहाँनिर चाहिँ अब रोस्टको लागि आज चाहिँ रोस्ट खाने, त्यसको लागि चाहिँ मासु अलिक ठुलो ठुलो काट्नु है भनेको। अन्त म चाहिँ यहाँ भिडियो गराउँदैछु। 0.5मा त नराम्रो आउँदो रहेछ साथीहरू।
यो रोस्टको लागि
ठिक्क ठिक्क काट्नु है, बेसी सानो पनि होइन, बेसी ठुलो पनि होइन।
हुन्छ यत्रो?
त्यो दुई पिस गर्नु न।
तिन पिस
हो, के गर्नु, मेरो बुढा पनि हेर्दा हेर्दै 16 पुगेर 17 लाग्यो। जेन्दार यता आऊ, छि, ऊ लुगामा लाग्छ। हो, सुङ गर्नु त छि, पर किन। चाहिँ अचार रेडी भयो। अब चाहिँ यहाँ चाहिँ म के भन्छ यो वर फ्राई गर्छु पापड। अनि यो गोर्खे चटनी बाँकी छ, मासु पकाउने बाँकी छ, यो फ्राई गर्नेहरू।
रोको उसे, उसे देखने मत दो। अगर उसने देख लिया तो तुम गए काम से, तुम फंस जाओगे। ओ, उसने देख लिया, उसने देख लिया, देख लिया उसने।
पापड
कस्तो रुनु मन लागेको छ घरिघरि त।
के को बर्थडेको दिन रुन्छ हौ?
ला साग सबै केलाएको छिप्पेकोहरू पनि थियो, अनि म त कलेज गरेको त छाडा पकाउनु भनेर भन्नु नि।
के र भन काटेको कोही छैन, सबै सफा छ। कता कुकुर अनि छिप्पोस् न त नि, किन टिपेको त सबै नि?
सफा किन हो छिप्पेको भनेको?
मैले नटिप्नु भनेको झन् एकैचोटि त्यत्रो। अब चाहिँ साथीहरू म चाहिँ नुहाइ धुवाइ गरेर एक बाटो थियो, लुगा पनि कस्तो दिनभरिमा पनि नधोएको रहेछ बाबा त।
लाली जोबन जान्छ कि हजुर हो भात तिउन पकाउँदै।
मलाई रिस पनि कति उठ्छ, तर के गर्नु यहाँ
आज चाहिँ जाँड पनि बनाउनुपर्छ यार, खानुपर्छ जाँड।
खानु हुँदैन के को चिज त्यत्रो चिसो लिएको छ, कसको जाँड खान्छ?
उही जाँड खानुपर्छ नि, नत्र लाई लिम्बूको जात हराएर जाँदैन मतवालीको।
हराओस्, त्यही पनि तपाईँ राई लिम्बू, त्यो भाषा बोल्न जाने मात्रै राई लिम्बू हो।
चिया अघि ल्याइसकेको
माथि अनि अब यसमा शीत पर्नु थाल्दैन, लुगा सुकाउँदा त्यही नि सबै भिज्छ होला भनेर सुकेको थियो। अनि त्यो सानो टेबलकोमा चाहिँ लगाइदिनु पर्दैन खुट्टातिर,
म छातो फुलेको हो नि।
लाउँदाखेरि लाउनु पर्छ नि भन्ने। बाबा यहाँ भाँडा मस्काउनु तपाईँको पालि। म अब गोर्खे चटनी बनाउँछु। ल अब चाहिँ अन्तिम अन्तिम चरणमा आइपुगिसकेको। यो साग यहाँ छ, चटनी यहाँ, मोमो। अब चाहिँ लगभग सकेको। यहाँ चाहिँ छ जाँड, यो चाहिँ छ चटनी, यो चाहिँ छ रोस्ट, अन्त यहाँ चाहिँ छ आलु र कोपी, यहाँ चाहिँ खाना भर्खर बसाएको। अनि यो चाहिँ चटपटीको लागि चटनी, साग, अन्त मासु, दाल। बस आजको सेफ यति नै। धन्यवाद। त्यो अहिले चाहिँ खाना पाक्दैछ, अन्त मोमो ततिँदैछ। यहाँ चाहिँ अब केक रेडी गर्ने बेला भयो। बत्ती चाहिँ किन मार्नुभएको एउटा चाहिँ?
अघि यस्तो भएछ क्या यो।
ला खोइ अनि फुल त कसरी चाहिँ त्यसरी गर्नुभयो होइन?
यो अब केमा राख्नु हो? ला यो आयो फेरि।
यहीँ राख्नु नि यत्तिकै। अब
होइन, यतापट्टि यो चुन्छ नि, त्यो एउटा प्लेटमा राख्नुपर्छ होला हौ। ओइ प्लेट लिएर आउनु त।
त्यो लाइटर है। कसरी पो अनि गाडीमा घच्चा पऱ्यो क्या हो? ला, उसको मिठो जति चाहिँ सबै दली गएछ।
यहाँ ह्याप्पी बर्थडे चाहिँ कता हुन्छ हौ?
अब कतापट्टि ऊ हो, त्यतै होला नि। किन ल्याउनु भएको त्यो त?
दुईपल्ट पनि हुँदैन हो। कति अरे म
छ्या, त्यस्तो त नल्याउनु पर्थ्यो, मिठाको पैसाको नाश।
ला रेक्सलाई त्यो दिने भनेर खतम गर्ने यार।
के अहिले खाने होइन त छोरा, एकछिन बाबाले ह्याप्पी बर्थडे काट्छ अनि मात्रै। ल म दिन्छु यहाँ। ल हेर्नु न, छोरा हतार परिसक्यो। एकछिन बाबाले काट्नुहुन्छ, एकछिनमा अनि एकछिनमा। आमा छोरा चाहिँ बाबाको ह्याप्पी बर्थडे केक खानुलाई यहाँ हतार परिसकेका छौँ होइन। अब एकछिनमा मेरो चाहिँ सबै पाक्यो, खाना सब्जी पाकिसक्यो। अब एकैचोटि एकछिनमा होला। बर्थडे बोय
ल
केक काट्नु न, खै म भिडियो बनाउँछु।
खिचिन।
दाइले बर्थडे चल्नु होला।
त्यतै बसेर काट्ने
म त काटेको छुइनँ त अहिलेसम्म केक।
अन्त
हो र?
ल उल्टो भयो नि त अनि।
मैले अहिलेसम्म काटेको छुइनँ।
अरे म चाँडै सुल्टो उल्टो यहाँ त म त यो त एकछिन काटौँ भनेर मात्रै त एउटै मात्रै यो पनि।
होइन, त्यसले त बाल्नु
त्यसले बाल्नु दाजु, दाइले बाल्नुहुन्छ, तपाईँले बाल्नु हुँदैन।
सबै बाल्नु न,
बाल्नु त हुन्छ हौ,
हुँदैन, बर्थडे बोयले बाल्ने हो।
बाल्नु त हुन्छ हौ।
बर्थडे बोयले बाल्छ त्यहाँ।
होइन, बाल्दिनु चाहिँ भन्छ, फुक्नु पो हुँदैन त। त्यो चाहिँ निकालेर उयो गर्नु सक्नु हुँदैन।
अनि त्यो अरूले बत्ती बालेपछि बर्थडे बोयको त कामै छैन त अनि।
एलेक्सलाई वास्तै छैन,
एलेक्स, एलेक्स यता आउनु, ह्याप्पी बर्थडे गाउनु अब।
उसलाई खानु हतार परिसक्यो।
हाँस्दैछ हेर्नु।
म ठ्याक्कै 7:30तिर जन्मेको हुन्छ, अलिक ढिलो पनि है, तर ठ्याक्कै हो नि त होइन, यतिखेर त मनाउनु पर्ने होइन, 7:30तिर अरे हौ।
कति बेला जन्मेको अरे?
बेलुकाको
तपाईँले कसले भनेको?
काकाले मेरो काकाले
17 प्रो म्याक्स पनि खतरा आउँदो रहेछ नि त।
यहाँ हेर्नु बाबु,
यो पनि के गर्ने, यो खोल्के मात्रै पनि त दाम मरेको पऱ्यो त।
होइन, यताबाट फोटो पो हेर्दैछु।
ए
यता हेर्नु न,
ल काट्दै ल मैले
यस्तो
ल दाइ, ल
अब
यस्तो बोकेर एकचोटि फोटो खिच्न, यसरी त थाली बोकेर
हो र
अघि कस्तो पाराले ल्याएर खिचेको हात मात्रै।
ल
यहाँ हेर्नु,
अनुहारमा यस्तो गर्नु न।
यस्तो गर्नु, अलिक माथि जानु।
ए यसरी चाहिँ बुढो पाका मान्छे।
यता हेर्नु,
यतिको चाहिँ अनि भयो नि त अनि।
-6 -18 होइन।
ल ल ल
ल मैले काट्दै ल ल
लु लु,
ल ल ल, यहाँ म video गरिदिन्छु।
happy birthday brother, happy birthday,
ल
ओ happy birthday, happy birthday.
happy birthday, happy birthday to you दाइ।
पहिले लाइटमा त्यो फुक्नु न हौ दाइ।
फुक्नु फुक्नु।
ए फुक्नुपर्छ, मार्नु
अँ सबै लानु न। ए फेरि
Happy birthday to you.
Happy birthday सबै
happy birthday.
यो निक्ल्यो
मर्नु न।
मर्दैन पो रहेछ।
अर्कै खालको क्यान्डल लगाएछ हौ।
म्याजिकवाला।
ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। ऊ त्यो पिस काट्नु न त्यहाँनिर,
यो चाहिँ के गर्नु, खुवाउनु पर्छ होइन, कसलाई पो पर्दैन हौ खुवाउनु है, म यसमै दिन्छु
दिदीलाई
ऊ त्यहाँ सबै उमा लाउनु न, पिस
ल, यसमै बाँडिदिन्छु।
दिदीले खुवाउनु न,
यो क्यान्डल सबै पग्लेर निस्किजान्छ दाजु।
काट्नु न।
दिदीले खुवाइदिनु न त।
खुवाइदिनु न जानु, बल्ल बल्ल त म खिचिदिन्छु बरु।
खै बल्ल बल्ल ह्याप्पी बर्थडे कहाँ 16 16 भर्खर 16 वर्षको मेरो बुढा।
होइन होला,
एक जुगै खाइसक्यो साँच्चै भन्नुपर्दा नि एलेक्सीको बाबाले त।
त्यति साह्रो नभन्नु।
हो त
एक जुक भनेको के हुन्छ, म टिका नपाउने खानेको चाहिँ
40। कसरी ह्याप्पी बर्थडेमा चाहिँ टिका लाउँदैन?
लाउनुपर्छ
बुढा
अहिले म दिन्छु।
अलिकति त।
ल ह्याप्पी बर्थडे।
ल
म तपाईँ खाउँ।
छिटो मिठो हुन्छ यस्तो मात्रै। लु भयो भयो भयो।
एलेक्सलाई पनि खुवाइदिनु अनि।
ल ह्याप्पी बर्थडे,
आऊ Alex happy birthday.
ए खै मेरो छोरा त ल
Alex happy birthday. योपालि क्यामेरा त खतरा हुँदो रहेछ नि त नि।
ल ए
Wow happy birthday. लु सक्यो, अब पिस काट्नुपर्छ।
वाउ।
ह्याप्पी बर्थडे भन पापालाई।
लु पिस काट्नुपर्छ। यहाँ बस त, अहिले म तिमीलाई के दिन्छु। यसलाई पनि म बस्नु नि यहाँ टुक्रुक्क।
तर यो खाएर चाहिँ नि,
निकाल्नु न।
तर यो खाएर चाहिँ जाँड चाहिँ
ए
उ नहुँदो रहेछ क्या, के अरे।
एलेक्सलाई दिइहाल्नु त पहिला केक। पेपर ल्याइदिन्छु ल।
यहीँ।
यसलाई के लु ओइ लु सुकाने।
ए त्यसले त गर्छ है सबै, को खुवाउँछ
भागो त छोरो त केक देखेर त नि।
उसलाई खुवा भनेको नि।
तर यो खाएर त
थोरै थोरै है त,
हो र
अनि केक पनि ठुलो नगऱ्यो
खानु त्यसले बनाएको खाँदैन होला।
म त खाँदिनँ त
त्यत्तिकै हुन्छ,
हजुर
म त खाँदिनँ।
किन्दैन नि।
मन पर्दैन हो।
पहिलेदेखि म खासै खाँदिनँ नि।
ए ल
अलिकति चाख न त अनि लागेको।
म तपाईँकै भातको चाखिहाल्छु नि त्यहीँ।
ल ल ल
खाएन त्यो त्यो मात्रै गर्नु नपस्यो
ल त्यहाँ आमा त्यहाँ खानु ल।
त्यो लाइट उता मारिदिनु न, यता
केकको सबै त्यो मोमबत्तीहरू मार्नु न।
सबै चुइजान्छ तपाईँहरूलाई खानेहरूलाई अहिले फेरि। फु निभाइदिनु न, फुकालेर निभिन्छ। अघि त झ्यार झ्यार थियो होला मामाले।
त्यो केक खाने कार्यक्रम भर्खर मात्र हुँदैछ,
लु बाई।
के happy birthday brother.
Okay thank you. म भर्खर भर्खरै हुँदैछु हो।
सुरु गरियो अरे।
त्यस्तो केही पनि भएन होइन अब।
गिफ्ट त खाइदिएको,
मैले त्यही भएर त भात खानु आउनु।
त्यो केक खाने कार्यक्रम भर्खर मात्र हुँदैछ,
के happy birthday brother.
Okay thank you. म भर्खर भर्खरै हुँदैछु हो।
सुरु गरियो अरे।
त्यस्तो केही पनि भएन होइन।
गिफ्ट त खाइदिएको, बोक्नु सक्नु भएन अरे,
मैले त्यही भएर त भात खानु आउनु भनेको क्या। त्यस्तो गिफ्ट त्यस्तो कहाँ गिफ्ट बोकेर भनेको क्या। त्यस्तो गिफ्ट त्यस्तो कहाँ गिफ्ट बोकेर।
बोक्नु सक्नु भएन अरे।
अलिकति खुवा त।
म त नगर्ने पो भनेको दादा।
ल त्यो मम्मी ऊ छान्नु न जाँडे जाँडे यो खा त कस्तो जाँडे फेरि गुलियो थियो नखाइ हो, जाँडे खल्लो भयो फेरि।
के त्यो खाइसक्नु न, केक खाइसक्नु पहिला।
हुन्छ
केक त खानुपर्छ बर्थडेमा।
केक नखाए बर्थडे हुँदैन नि त।
के भएछ?
त्यस्तो साह्रो नमिठो पनि छैन हौ।
फ्रेसै छ नि त, फ्रेस त मिठो हो।
तर त्यहाँ चाहिँ गिफ्ट सपमा जान्छ, तर अर्डर गर्दा छिट्टै बनाइदिँदो रहेछ हौ। यहीँ अगाडिको गिफ्ट छ ल।
म त एटिकेट नगएको पनि जुकै भइसक्यो।
ओम शान्तिकोमा हो है।
म त केही खाइ छैन।
म पनि यहाँ त खासै गरेको छैन,
म त अस्ति क्यामेरा देखेको
भयो, 2-3 महिना भयो होला बाहिर नगएको त।
गएको छैन अहिले। म त सब्जी सामान अलिक पर पर किन्ने नि, अब के गर्नु आँट्ने हुन्छ,
फ्रिज के गर्नु आँट्नु भयो तपाईँहरू? अब त भात तरकारी बनाइहाल्छ।
किन्नु पर्यो होला नि।
यहाँ झ्याल छ कि ढोका छ?
झ्याल।
ए कस्तो यता पनि
केक खाने कार्यक्रम भर्खर मात्र हुँदैछ,
के happy birthday brother.
Okay thank you. म भर्खर भर्खरै हुँदैछु हो।
सुरु गरियो ए।
गिफ्ट त खाइदिएको, बोक्नु सक्नु भएन अरे।
मैले त्यही भएर त भात खानु आउनु भनेको क्या। त्यस्तो गिफ्ट त्यस्तो कहाँ गिफ्ट बोकेर त्यो मम्मी ऊ छान्नु न जाँडे जाँडे यो खा।
के त्यो खाइसक्नु न, केक खाइसक्नु पहिला। अब चाहिँ म चाहिँ पस्किन्छु ल।
यो अब रिचार्ज गर्दा नि पुरा कस्टली क्या यसरी यता फेरि कसरी न जाँदैछु म त।
बाबा यो जाँड लगिहाल्नु त यहाँ, अप्ठ्यारो भयो।
होइन,
कहाँको
जाँड लग्नु न, म पस्किन अप्ठ्यारो भयो।
म अन्त यतिमा त भाइ खर्च त कति नै भएको गर्दाखेरि चाहिँ 7-8 नौ
त्यहाँ खासै उयो
विचार गरेर भयो भने कहिले जाने
अप्रिल महिना
अप्रिलमा चाहिँ अप्रिलको लास्टमा नै दसैँ पनि जानु
के छ यो? यसो म कहाँ छ दिँदैन
त्यतै होला नि,
यता ल्याउनु न हौ।
मोक छैन यता।
कडा कडा छ होइन, तर
ल अर्को लिएर जा,
आउँछ।
आउँदैन त आउँदैन, फेरि कुन बेला भेट गर्छ हुँदैन नि।
ल ल यो लिएर जाऊ न।
होटल पनि बन्द भइगयो।
ल
भुटान गर्दा
कहाँ गयो यो? आम्मा खेल्नु लागि माया रहेछ त।
छोडिदिनु छोडिदिनु, त्यसले त्यो गऱ्यो भने त्यस्तै ल्याउँछ।
ऊ सिजरले मासु खाँदैन होला है।
सेजल मासु खाँदैनौ?
खाँदैन त दिदी,
रोस्ट गरेको छ त खाऊ न।
एउटै खाँदैन, मासु त छोएकै छैन।
हो र? लु त पाल्नु लायकको भएछ अहिले चाहिँ।
दादा भएर म यत्रो मासु खान्छ
अब अलि पछिदेखि तिमी त्यसै त नखाने मान्छे।
यहाँ मासु चाहिँ नि दिदी फेरि भन्नुहुन्छ भने उयो क्या खाने चाहिँ फेरि। मलाई त मासु बिना
अलिक लगाइदिनु नि त्यसै चाहिँ।
त्यो पापड लगाउनु न, त्यतिकै बस्नुभन्दा यो।
ओइ, अब सबै फालेर आइस न
तिमी त्यसो भने चटपटे मात्र खाऊ अब।
आज तँलाई कुट्नु नै हुँदैन यतिखेर।
ल, मैले चाहिँ सबै एकै ठाउँ राखेको छु।
अहिलेसम्म खानुपर्छ।
मैले चाहिँ सबै एकै ठाउँ राखेको छु।
भरे पनि
त्यसरी।
बाहिरको बाहिरको सिक्नुपर्छ। यसलाई निद्रा लाग्यो क्या अब छोरालाई?
अहिले भर्खर उठेको के भयो?
ओइ, निद्रा लाग्यो भने त अनि यो सानो बदमास गर्छ। मै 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 मै।
जुत्ता सेतै मात्रै रहेछ त, दाईको दिदीको दुइटै सेतो, दुईजनाको सेतै मात्रै चाहिँ।
यो जुत्ताहरू ल। रातिको कति 23:17 हुने कि 11:17 भइसकेको छ। एलेक्जेन्डर यहाँ छ। हालत खराब छ यता एलेक्सको खेलहरू। उफ, मोटी मान्छे चाहिँ यहाँनिर छ, के के खाँदै बसिरहेको छिन्। हालत यस्तो छ।
आजको भिडियो चाहिँ यत्तिकै हो साथीहरू।
भन्नु।
मेरो बुढा अब स्विट 16 भर्खरै हो। फेरि पनि ह्याप्पी बर्थडे भन्दै मिठो केक खुवाउनु भयो, धन्यवाद। बस।